मोरङको नेटाङ खेरुवा जंगलमा एक पुरुषको शव फेला परेको छ। केही समय अगाडिदेखि हराएको सोही ठाउँ निवासी एक युवाको शव आज बिहान गाउँदेखि करिब एक घण्टाभित्र पर्ने घना जंगलमा झुन्डिएको अवस्थामा शव फेला परेको हो।
होइन, घुँडा यस्तो थियो, यस्तो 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 जस्तो थियो, यस्तो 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 जस्तो मात्रै टेकिहाले जस्तो त्यो पुरै त हेरिएन तलसम्म, हामी डर लाग्यो होइन।
ए कस्तो थियो? ए यस्तो पुरा टेकिहालेको मैले।
त्यहाँनिर चाहिँ के अरे अब पहिला हामीले भेटायौँ, अनि पछाडि पनि गयो, तर एकदम गनाएर त्यहाँ बस्नै सक्ने स्थिति थिएन।
हजुर हजुर
त्यसले मजाले चाहिँ हेरिएन, मैले चाहिँ हेरिनँ होइन।
हजुर
हामीले हेर्न चाहिँ अगाडि माथि चाहिँ हेऱ्यौँ, दाँत अगाडिको थिएन, यता साइड साइडको दाँत थियो, यस्तो यस्तो दाँत थियो, के अरे बिचको दाँत थिएन तल माथि नै।
हजुर हजुर हजुर
के अरे पुरै यस्तो तरिकाले यस्तो बसिरहेको थियो, जिउ उसको पुरै त्यो कालो भेष लगाए जस्तो थियो।
हजुर। भनेपछि झुन्डिएको अवस्था कि त्यतिकै
झुन्डिएको थियो, तार थियो, तार थियो, तर के को तार थियो त्यो मजाले पनि हेरेन, त्यहाँनिर के अरे पुग्नै नसक्ने स्थिति थियो।
झट्ट हेर्दा मान्छे नभएर बाँदर मरेको जस्तो देखिएपछि शवमा भएको फोन, आइडी कार्डले गर्दा उक्त शव सोही ठाउँ निवासी एक पुरुषको भएको खुल्न आएको छ।
मैले ठ्याक्कै त्यसरी देख्यौँ, अनि हामीले चाहिँ अब फिक्स यही मान्छे हो भनेर हामीले भन्यौँ। तर गएर पनि हेर्दा पनि अब खास उसको होइन भनेर भने बहिनीहरूले पनि, तर उसको जब डकुमेन्टहरू, उसको जब मोबाइल डकुमेन्ट, चप्पल, उसको त्यसले चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई फिक्स यही मान्छे हो भनेर चाहिँ फिक्स भयो।
डकुमेन्टहरू के के भेटियो? चप्पल।
फोटोसहितको उसको छ सबै, फोटोसहितको उसको छ।
ए फोटो सहित।
शवको अवस्था निकै दर्दनाक भएको प्रत्यक्षदर्शीले बताएको छ। मृतकको दाँत झरिसकेको र अनुहारको मासु सबै कुहिएर झरिसकेको अवस्थामा भेटिएको छ।
यता निस्क्यौँ यताबाट भनेर यस्तरी पन्साउँदै तपाईँलाई गएको झाडी जङ्गलहरू, अनि त्यहाँनिर ठ्याक्कै अगाडिपट्टि तपाईँलाई हेर्दै हामी त्यो भाइ त अहिले पनि अब धामी लाउनुपर्छ राति भन्दैछ होइन।
ए
तपाईँलाई त्यस्तो अवस्था नि हो, तपाईँलाई देख्दैखेरि नै बाँदर रहेछ भनेर भने उसले, अनि म डराउँछु भनेर अरे उसले चाहिँ भनेको लु आउने यता आऊ भनेर अनि मैले यता ल्याएर अनि यता लु फिक्स यही हो मान्छे, लु मान्छे कहाँ तारले झुन्डेको मान्छे बाँदर हुन्छ भनेर यता ल्याएको। त्यहाँदेखि यता उता बसेको बसेको बिचरा थरथरी नै भइरहेको छ, अहिले चाहिँ थरथरी नै छ त्यो मान्छे।
मृतकको नाम र पहिचान भने हामीले खुलाएका छैनौँ। मृतकका बहिनीको भनाइ अनुसार उनको यस घटना प्राकृतिक घटना भएको र घरभित्रको पर्सनल घटनाको कारण गोप्य राख्न चाहेका उनको बहिनीले बताएका छन्।
मोबाइल छ, मोबाइल पनि छ, उसको लाइसेन्स रहेछ, के अरे यो आइडीहरू सबै थोक छ, उसको जुत्ता चप्पल सबै थोक उसलाई प्रमाणै प्रमाण छ उसित, सबै उही मान्छे हो भन्ने कुरा प्रमाण छ। मतलब यस्तो ऊ भइरहेछ होइन। पेट पनि तपाईँलाई त्यहाँ पुगेपछि तपाईँलाई हामी अगाडि ठ्याक्कै बसेपछि तपाईँलाई कस्तो भयो भएन हौ, खै तपाईँलाई कहाँ बसिसक्नु थियो त त्यहाँ। अब उसलाई चाहिँ यो ठेकदारले धोका दिएको हो वास्तवमा, अनि त्यसले धोका दिएपछि होटल हुन्थ्यो, अब चिया नास्ता के खाएको थियो अब खायो होला। अनि अब उसलाई चाहिँ हेलमेट पनि सुन्नमा आएको छ। अब वास्तवमा त्यो सुनेको कुरा हो। अब हेलमेट र पैसासहित उसलाई पैसा पनि खोस्यो अरे भनेर भन्दै थिए भन्ने सुनेको थियो। 1-2 हजार कति हो पैसा पनि खोस्यो अरे भन्ने सुनेको छ। अब यो सत्य हो या गलत हो यो चाहिँ थाहा छैन।
त्यो चाहिँ होटलवालाले।
होटलवालाले, एउटा होटलवाला दिदी छन् अरे,
त्यो प्रहरीले भोलिको दिनमा अनुसन्धान गर्दै जाला होइन?
हजुर, हेलमेट उही छ, त्यो हेलमेट उही छ अरे। अब ऊ त्यो मान्छे कहिले ब्याजती पनि नभएको मान्छे हो, त्यसले फटाइ नगरेको मान्छे हो, त्यस कारणले गर्दा पनि उसले आत्महत्या गरे कि भने जस्तो चाहिँ लाग्छ।
त्यही आफ्नो इज्जत चाहिँ
इज्जतमा बर्बाद भयो, धक्का लाग्यो भनेर चाहिँ उसले त्यो पनि गर्न सक्छ जस्तो लाग्छ क्या।
सिधा मान्छे हो।
सिधा मान्छे हो, मान्छे सिधा हो एकदम।
देश उसको त्यस्तो
मर्ने खालको त्यस्तो फटाइ सटाइ उसको केही छैन त्यस्तो, है त्यस्तो केही छैन, केही छैन।
के अरे शत्रुहरू त्यस्तो थिएन तपाईँहरू। केही छैन।
यता चाहिँ छैन। अब उहाँ गएको 5-6 वर्ष कति भयो, कति वर्ष भयो उता गएको, अब त त्यो चाहिँ थाहा छैन।
यहीँ रेलबारीमा बस्नुहुन्थ्यो होइन उहाँ?
तर यहाँ चाहिँ हजुर, यहाँ चाहिँ यो गाउँमा घरको चाहिँ साह्रै राम्रो मान्छे हो।
साह्रै राम्रो।
हेर्न मैले चाहिँ हेरिनँ होइन।
हजुर
हामीले हेर्न चाहिँ अगाडि माथि चाहिँ हेऱ्यौँ, दाँत अगाडिको थिएन, यता साइड साइडको दाँत थियो, यस्तो यस्तो दाँत थियो, के अरे बिचको दाँत थिएन तल माथि नै।
हजुर हजुर हजुर
के अरे पुरै यस्तो तरिकाले यस्तो बसिरहेको थियो, जिउ उसको पुरै त्यो कालो भेष लगाए जस्तो थियो।
हजुर। भनेपछि झुन्डिएको अवस्था कि त्यतिकै
झुन्डिएको थियो, तार थियो, तार थियो, तर के को तार थियो त्यो मजाले पनि हेरेन, त्यहाँनिर के अरे पुग्नै नसक्ने स्थिति थियो। अनि पुग्ने स्थिति भन्दा पनि हामी पन्साउँदै गएको थियौँ।
हजुर
अनि पन्साउँदै जाँदाखेरि म र यहाँ तलतिरको माइलो भाइ, ऊ अगाडि थिए, म पछाडि थिएँ। झस् चाहिँ उसले चाहिँ पहिले देखिहालेँ, अनि मैले चाहिँ त्यहीँबाट ती साइडमै थिएँ त्यहीँनिर। अनि हाम्रो 5जना गएर थियौँ। हिजो तपाईँलाई खास चाहिँ हिजो अब हाम्रो चौकीदारले चाहिँ त्यहाँ गन्ध आइरहेछ, के को बास्ना आयो गनायो भनेर भन्नुभएछ। अनि त्यहाँबाट यहाँ घरको मान्छेलाई पनि थाहा नदिकन मलाई चाहिँ पनि त्यहाँ तलबाट लु आउनु एकछिन यहाँ काम पऱ्यो, पत्री पुगेर आउने भन्नु पऱ्यो। अनि हेर्दा हामी गयौँ 5 भाइ, 5
हजुर।
तपाईँहरू चाहिँ खासमा के गर्न जानुभएको थियो त? के ए मान्छे
हामी उयो खोज्ने भनेर गएका,
ए
खोज्ने?
मान्छे खोज्न भनेर। तर हजुर, ए हराएको यहीँ छिमेकी हो, म यहीँ तल्लो घर माथिल्लो घर हो।
कसले हराएको भन्ने चाहिँ? हजुर।
पहिला पनि हिँडेको, म माथि पनि गयौँ, यताउता गयौँ, चारैतिर घुम्यौँ होइन। यो भाइ पनि साह्रो राम्रो मान्छे थियो, अब हामीलाई त सबै हेल्प गर्थ्यो।
हजुर।
अब पहिला म नहुँदाखेरि विदेश हुँदाखेरि पनि उसले हेरचाह गरेको रहेछ घरमा।
हजुर।
अनि त्यसकै खातिरले पनि म हिँडिरहेको थिएँ र बिहान पनि जाउँ भनेर हामी 5 जना गयौँ। त्यो सुनेको आधारले जो त्यो मान्छेले पनि यहाँनिर गनाएको थियो भनेर भने। अनि हामीले खोज्यौँ खोज्यौँ, अनि खोजेपछि तपाईँलाई ठ्याक्कसँगले त्यो ठाउँमा हामी हार खाएर घुमिसकेको थियौँ, केही बास्ना सास्ना केही आएको थिएन, तर त्यहीँ नजिकै रहेछ, हामी त्यहीँबाट पनि घुमेको।
त्यतिखेर
अब एकचोटि चाहिँ आइ त हाल्यो, लु लास्ट यताबाट यता बगरतिर निस्क्यौँ साथी भनेर त्यहाँबाट ठ्याक्कै निस्केको, ठ्याक्कै यसरी पन्साउँदै तपाईँलाई निस्किनु पर्ने एकदम झार जोड जङ्गल
ए बगरमा हो
होइन, बगरमा होइन, बगरकोदेखि अलि यतै हो हजुर, अलि वरतिर हो।
अलि वरतिर। ए
अनि तर त्यहाँनिर ठ्याक्कै त्यसरी देख्यौँ। अनि हामीले चाहिँ अब फिक्स यही मान्छे हो भनेर हामीले भन्यौँ। तर गएर पनि हेर्दा पनि अब खास उसको होइन भनेर भने बहिनीहरूले पनि, तर उसको जब डकुमेन्टहरू, उसको जब मोबाइल डकुमेन्ट, चप्पल, उसको त्यसले चाहिँ गर्दाखेरि चाहिँ तपाईँलाई फिक्स यही मान्छे हो भनेर चाहिँ फिक्स भयो।
डकुमेन्टहरू के के भेटियो? चप्पल।
फोटोसहितको उसको छ सबै, फोटोसहितको उसको छ।
ए फोटो सहित। त्यो जुन तपाईँहरूले त्यो जुन बसेको देखियो त्यो आत्महत्या गरेकै जस्तो थियो अवस्थामा थियो कि कस्तो तपाईँहरूको अनुमान के छ हेराइ?
त्यो चाहिँ हाम्रो चाहिँ विचारमा चाहिँ हामीले चाहिँ भन्नुपर्दा र हामीले गाउँघरमा सुनेअनुसार है, यहाँ घरबाट पनि फिक्स थाहा छैन, तर मेन ठेकदार थियो अरे।
हजुर। थाहा छैन।
ठेकदारले जस्तै तपाईँ मालिक हुनुभयो, मलाई चाहिँ काम यति 20 जना 10 जना ल्याएर लगा भनेर चाहिँ भन्नुभयो।
हजुर।
अनि भनेपछि चाहिँ अब पैसा चाहिँ नदिकन तपाईँ चाहिँ जस्तै मानिलिउँ, अब तपाईँ भागिदिनु भयो, त्यो ठेकदार मेन ठेकदार भागेछ।
हजुर।
अब उसित अब कति 1-2 लाख कति 2-4 लाख कति अब पेमेन्ट गर्नुपर्ने थियो।
हजुर।
अब पेमेन्ट हुँदाखेरि चाहिँ तपाईँलाई उसले चाहिँ अब पेमेन्ट गर्ने उसित त पैसा थिएन, ऊ पनि लेबरै गर्ने हो, त्यहीँ साइडमै काम गर्ने।
थिएन। हजुर।
अनि त्यहाँ होटलमा खाजा खाए ठाउँमा चाहिँ एउटा त्यो होटलको खोइ अब हाम्रो सुन्नमा एउटा दिदीले चाहिँ उसको पर्सहरू खोसेर, उसको हेलमेटहरू खोसेर उसको ब्याजत पनि गरे अरे। तर त्यो भाइ जाँड रक्सी नखाने मान्छे हो, फटाइ नगर्ने मान्छे हो। अब त्यसको पीडा पनि भयो कि के भयो कि यसमा त्यहाँ कुटेरै त्यहाँ मारेको र त्यहाँ ल्याएको भन्ने चाहिँ हामी भन्दैनौँ, यो ग्यारेन्टी हो।
भन्ने
तर उसको सहन नसकेको र यो चाहिँ खास ठेकदारको कारणले उसको ज्यान गएको चाहिँ जस्तो लाग्छ।
उसको बेइज्जत भएपछि उसले सहन सकेन।
ल।
ए, केमा काम गर्थ्यो उहाँ चाहिँ?
उहाँ रोड विभागमा रोडमा भन्थ्यो, यो धनकुटातिर काम गर्थ्यो अरे, मान्छे लगेर लेबर ल्याएर लगाउनु काम लगाउनु म पैसा दिइहाल्छु भन्थ्यो अरे मेन ठेकदारले। अनि अब कामसाम लगाएपछि ठेकदारै भाग्थ्यो अरे, कता गयो के भयो को ठेकदार अब उसले थाहा छैन। मान्छे यहाँको घर हो तर ऊ बेलबारी बस्थ्यो 5-6 वर्षदेखि।
हजुर। अनि जस्तै तपाईँहरू त्यहाँनिर खोज्दै जाँदाखेरि तपाईँले सबैभन्दा अगाडि तपाईँ र अरू साथीले त्यो।
हजुर होइन, म र एकजना साथी छौँ यहाँ तलतिर राई भाइ, हामी दुईजना मात्रै पहिला भेटायौँ।
हजुर।
अनि त्यस पछाडि 5 जना गएर थियौँ, 5 जना चाहिँ पश्चिमपट्टि थिए, हामी चाहिँ पूर्वपट्टि। उनीहरू चाहिँ अब लु अब भेटाइएन भनेर यतातिर आए, हामी चाहिँ होइन एकचोटि आइहाल्यो, यति चाहिँ अब यता निस्क्यौँ न यताबाट भनेर यस्तरी पन्साउँदै तपाईँलाई गएको झाडी जङ्गलहरू। अनि त्यहाँनिर ठ्याक्कै अगाडिपट्टि तपाईँलाई हेर्दै हामी त्यो भाइ त अहिले पनि अब धामी लाउनुपर्छ राति भन्दैछ होइन।
ए
तपाईँलाई त्यस्तो अवस्था नि हो, तपाईँलाई देख्दैखेरि नै बाँदर रहेछ भनेर भने उसले।
हजुर।
अनि म डराउँछु भनेर उसले चाहिँ भनेको लु आउने यता आऊ भनेर अनि मैले यता ल्याएर अनि यता लु फिक्स यही हो मान्छे, लु मान्छे कहाँ तारले झुन्डेको मान्छे बाँदर हुन्छ भनेर यता ल्याएको। त्यहाँ यता उता बसेको बसेको बिचरा थरथरी नै भइरहेको छ, अहिलेसम्म थरथरी नै छ त्यो मान्छे।
ए, अनि सुन्नुहोस् न, जस्तै के दाँतहरू पनि झरेको थियो?
ए
दाँत झरेको छ, दाँत छैन, तल माथिकै दाँत छैन।
हजुर।
के सडे गलेको अवस्था हो?
अनि केस अलिअलि छ, सडे गरेकै अवस्था छ।
हजुर।
जिउको चाहिँ मासुहरू त्यस्तो झरेको देखिएन, अनुहार चाहिँ पुरै तपाईँलाई यो बाहिरको मासु केही पनि छैन।
सही छैन। हजुर।
के अरे यता उसमा मात्रै छ तपाईँलाई कपालहरू चाहिँ लामो लामो जस्तो निस्केको छ, तर त्यो छाला तन्केर रहेछ, त्यो त्यस्तो छ।
हजुर।
हिजोभन्दा अगाडि पनि तपाईँहरू खोज्नु चाहिँ जानुभयो, कुन त्यही एरिया जानुभयो कि अरू अरू ठाउँ?
गएको होइन, यता वाराङ्गीतिर गएको।
ए
अनि हिजो पनि म यता उसतिर पनि गएको, के अरे यो कानेपोखरीदेखि उता पर विराट चोकतिर उतातिर पनि हल्ला गरियो, हिजो हल्ला पनि गरियो। यताबाट पनि हिजो 50-60 जना 90 जना त यहाँबाट पनि उनीहरू यही खोला धारतिर खोज्नु भनेर त्यता खोइ भनेर उतातिर खोजे। अब मान्छे चाहिँ यता आफ्नै अब हामीले चाहिँ अन्दाज लागेकै अनुसार उसले बाख्रा बस्तु गोठालो त्यही एरियामा गरेको भन्ने कुरो प्रमाणित लाग्यो।
हजुर। हजुर।
अनि त्यही एरियामा चाहिँ उसले बाख्रा बस्तु पहिला चाहिँ त्यहीँ चराएको रहेछ होइन। अनि त्यो चाहिँ त्यतैतिर आएर चाहिँ उसले आत्महत्या गर्यो कि भन्ने जस्तो चाहिँ लाग्यो।
ए, अनि जस्तै त्यो सुरुमा तपाईँहरूलाई कसैले फोन गरेर खबर गर्यो गनाउँदैछ भन्ने मान्छे?
ऊसँगै गएका, बिहान गएका।
ए, उसँगै गएको।
हामी यो घरको मान्छेलाई पनि थाहा भएन भन्दै थिएँ। अब मलाई त तल बिल्डिङ घरमा बोलाएको, तल छ मेरो गोठ, उहाँ तल गएर गोठमा बस्दाखेरि चाहिँ तपाईँलाई उहाँनिर चाहिँ के अरे आउनु न ख्याम्दा एकछिन यहाँ आपत पऱ्यो, एकछिन उहाँ तल कानेभरि पुगेर के अरे पथरी पुगेर आउँ भनेर भन्नुभयो। अनि 5 जनाको हाम्रो उनीहरूले प्लान बनाएको रहेछ, हामी जाउँ एकचोटि हेरौँ न त्यो ठाउँ घुमौँ, बा त्यहाँ छ कि बा अर्को होला कि भनेर चाहिँ अनि जाँदाखेरि चाहिँ मान्छे अब उही हो भन्ने कुरो चाहिँ प्रमाण भयो।
यो भेटिएको चाहिँ हिजो कि आज?
अहिले बिहान, हजुर, टाइम पनि पो हेरिएन सर।
ए अहिले बिहान कति बजीतिर? ए 7-8, ए 7 बजीतिर।
बिहान हामी त बिहानै गएको, कहाँ 7-8 बजे, हामी 7 बजीतिर होला हौ। हजुर, हामी त बिहानै गएको, राति नै उज्यालो हुँदाखेरि त्यहीँ लगभग हामी त्यहाँ पुगेको नि हौ।
भनेपछि 1 गतेदेखि हराएको भन्ने कुरा छ, उहाँ चाहिँ 1 गतेदेखि हराउनु भएको थियो।
हजुर, अनि हराउनु भएको रहेछ।
ए
अनि उहाँले चाहिँ खोइ अब कुन दिन उहाँले आमालाई चाहिँ फोन गरेको रहेछ क्या, फोन गरेर बोल्न खोजेको रहेछ।
हजुर।
अनि अर्कोले उठाएछन् फोन, आमा यहाँ हुनुहुन्न रहेछ। त्यहाँदेखि चाहिँ उसको सम्पर्क भएन छ।
ए भनेपछि साथमा मोबाइल चाहिँ थियो, मोबाइल चाहिँ
मोबाइल छ, मोबाइल पनि छ, उसको लाइसेन्स रहेछ, के अरे यो आइडीहरू सबै थोक छ, उसको जुत्ता चप्पल सबै थोक उसलाई प्रमाणै प्रमाण छ उसित, सबै उही मान्छे हो भन्ने कुरा प्रमाण छ।
ए झट्टै हेर्दा त उहाँ हो पनि होइन पनि भन्ने चाहिँ
छैन छैन, त्यो चिनिँदैन चिनिँदैन चिनिँदैन, त्यस्तो अवस्था छैन।
त्यो कपडा र आइडेन्टिटी कार्डहरूले गर्दा चिन्नुभयो।
कपडाले होइन, आइडेन्टिटी कार्डले चाहिँ, कपडा पनि तपाईँलाई त्यहीँ टालिसकेको छ।
ए टालिसकेको
हजुर,
त्यस्तो मोबाइल चाहिँ तपाईँहरूले भेट्दाखेरि स्विच अफ भएको थियो कि प्रहरीले निकाल्दा अनि थियो?
खोइ त्यो त हेरिएन त, त्यहाँ चाहिँ हेरिएन।
ए अनि भनेपछि खोजी कार्य चाहिँ पहिलादेखि पनि जारी,
ए जारी छ, जारी छ। तपाईँलाई जुन दिनदेखि हराएको त्यो दिनदेखि हाम्रो एकदम पुरै जारी छ।
एकदम मिलनसार, एकदम राम्रो खालको स्वभाव।
राम्रो स्वभाव भएको, जाँडसी भन्ने त्यो मान्छेले खाएको थाहा छैन, तर त्यहाँबाट खोइ अहिले टेन्सन भएर चुरोट पनि कहिले कहिले चाहिँ खान्थ्यो, हामीले देख्यौँ भन्ने खालको त्यहाँनिर पनि कुरा भयो होइन। नभएदेखि त्यो केही नखाने मान्छे हो।
ए भनेपछि सुरुचोटि देख्ने जुन दाइ र तपाईँ हुनुहुन्छ उहाँको चाहिँ साथै गएर अहिले अलस तलस हुनुहुन्छ।
हजुर, होइन उहाँ त्यस्तो देख्ने होइन, उहीँ भनेको अब त्यहाँ भनेको थियो चुरोटको डब्बा पनि भेट्टाइयो कि,
हजुर।
हजुर।
अनि चुरोटको डब्बा भेटाएपछि त्यो मान्छेले खाएको त हामी कसैलाई पनि थाहा छैन, तर त्यो घर परिवारले चाहिँ त्यो कहिलेकाहीँ त्यो मान्छेले कहिलेकाहीँ चुरोट खान्थ्यो भनेर चाहिँ त्यो घरमा बस्ने मान्छेहरूले भने।
होइन, जस्तै सुरुमा तपाईँ र अर्को एकजना साथीको साथै गयो भने नि उहाँ चाहिँ अहिले अवस्था कस्तो छ? एकदम साफ भएको छ।
ए नै नै ठिकै ठिकै छ, ठिकै छ बिचरा, तर खाना चाहिँ अब नखाने आज भन्ने हुनुहुन्छ होइन।
ए हजुर, त्यस्तो देखिसकेपछि
त्यस्तो मतलब यस्तो ऊ भइरहेछ होइन। पेट पनि तपाईँलाई त्यहाँ पुगेपछि तपाईँलाई हामी अगाडि ठ्याक्कै बसेपछि तपाईँलाई कस्तो भयो भएन हौ, खै तपाईँलाई कहाँ बसिसक्नु थियो त त्यहाँ?
भनेपछि त्यो गन्ध चाहिँ नथाहा पाएको भए अझै पनि थाहै हुने थिएन उहाँलाई।
होइन, त्यहाँ गन्ध त्यहाँ हामी पुगेपछि मात्रै आएको गन्ध, ठ्याक्कै अगाडि परेपछि मात्रै, न त्यहाँभन्दा यताउता काहीँ पनि गन्ध आएन, सबै हामीले घुमेर हेरेको त्यहाँ पहिला पनि। अनि
घटनास्थलमा यहाँदेखि पुग्दा कति समय लाग्छ? आधी घन्टाभन्दा बेसी लाग्छ होला है।
यहाँबाट अब हिँडेर जाँदा त यहाँ 1 घन्टामा पनि पुगिन्छ क्या हौ?
कति तल।
1 घन्टामा पुगिँदैन नि, 1 घन्टामा पुगिँदैन, तल सिमाना हो।
के यो खेरुवाको जङ्गल हो?
हजुर, खेरुवाको जङ्गल तपाईँलाई त्रिवेणी सामुदायिक वन भन्छ यसलाई।
हजुर।
यो सिमाना भनेको तपाईँलाई तल धेरै तल हो।